Hello, yes we love you. झरनामा हामी आइसक्यौँ। ओहो, के हो यस्तो? ए कडा छ त झरना। ओ my God, झरना यस्तो छ र भ्यू हेर्नु न यहाँदेखिको भ्यू। ओहो हो हो, कडा छ कडा।
यो चाहिँ चियासँग खाने पिठो, सातो, यो सातो सातो।
ए साटो, हजुर सातो होइन अङ्कल?
यसो अहिले खाँदा पनि हुन्छ।
ए त्यत्तिकै खाना नि मिल्यो।
हुन्छ।
ल यहाँ हाम्रो अङ्कलले खाएर पनि देखाइदिनु भयो। के के मिसाउनु भएको छ अङ्कल यहाँ?
यहाँ गाउँ कुवा र चिनी
हजुर। ए यहाँ हेर्नु न, यसरी घुमिरहेछ फोर्सले। अनि यसलाई कन्ट्रोल गर्न मिल्छ कि मिल्दैन अङ्कल? बढी घुमाउने कम घुमाउने भन्ने हुन्छ कि हुँदैन?
मिल्छ।
ए र यहाँ उज्यालोको लागि यो ट्रान्सपेरेन्ट यो टिनको पाता पनि छ।
चाबी हो मेरो।
यहाँ हेर्नु न, यहाँ चक्का घुमिरहेछ, यो चाहिँ चक्का घुमिरहेछ। यहाँ माथि रासन राख्नलाई चाहिँ यो भयो। पानी घट्टको टर्बाइन चाहिँ यहाँ रहेछ, यसरी यहाँ घुमिरहेछ। यो रुखहरू पनि कस्तो अचम्मको छ कि मोटो मोटो। घट्ट जाने बाटो चाहिँ गाइस यस्तो छ, यस्तो छ यहाँ। यो चाहिँ पानी घट्टको लागि। हजुर,
यहाँनिरबाट चाहिँ हाइड्रोको लागि।
यहाँ यो गेट पनि रहेछ क्या कन्ट्रोल गर्नलाई, यो पावर हाउस र उसको घट्टको लागि। हिमाल चाहिँ जति हेरे पनि वाउ नै छ, माथिको भ्यू यस्तो दामी छ नि मनाङ गाइस। आउँदाखेरि बाटोमा जे जति दुःख पीडा भोगे पनि भ्यूहरू हेर्दाखेरि सबै त्यो दुःख पीडा अनि थकान सबै मेटिँदो रहेछ क्या। Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। र आजको भ्लग चाहिँ सुरुवात मनाङको बिहानीदेखि सुरुवात भइरहेछ। र अहिले म मनाङमा छु गाइज। र मेरो वरिपरि तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ, कस्तो बबाल यहाँ बिहानको सुरुवातै हिमालबाट हुँदो रहेछ कि। अनि कस्तो दामी हिमाल देखिया छ यहाँ, पहाडहरू अर्को अर्को पहाड छ वरिपरि। र यहाँ यता माथि पनि यहाँ पहाड देखिएको छ, बब्बाल छ यहाँ मनाङ चाहिँ बयान गरेरै साध्य छैन। र यहाँ मनाङको लोकल कुखुराहरू पनि हेर्न सक्नुहुन्छ यहाँ। र हामी यहाँ विश्वासी अङ्कल आन्टीकोमा बसेका छौँ। र घर पनि तपाईँहरूलाई म देखाउँछु के कस्तो छ। यो हेर्नु न, यो राजमा सिमी हो कि के हो, कति ठुलो ठुलो छ। यहाँ सुकेको पनि यहाँ यस्तो यस्तो छ यहाँ सिमीहरू। यो सबै यो सिमीकै झ्याङ रहेछ यहाँ। यो भ्यू चाहिँ जति हेरे पनि चित्त नै बुझ्दैन कि, दामी छ। म चाहिँ ढिलो नगरेर उता अरू कुराहरू पनि देखाउँछु। र अहिले चाहिँ हामी घट्ट, यहाँको घट्ट चाहिँ हेर्न जाने भन्नुभएको छ। र ढिला नगरेर छिटो छिटो जान्छौँ। र यहाँको घरहरू चाहिँ यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। हामी यहाँ बसेको चाहिँ यही हो। र त्यहाँ सन्देशले पनि हेरिरहन्। र यताको गाउँ सहर यस्तो छ गाइस। र यहाँ माथिको पहाडहरू पनि हेर्न सक्नुहुन्छ। र हामी चाहिँ यहाँ बसेका थियौँ। यहाँ हेलमेट यहाँ राखेको छु कि हेलमेट, अनि हेलमेटहरू मोटो ब्लक सेटअप गरेर हामी निस्किन्छौँ। सन्देश हेलमेटहरू निकाल, म यता किचन देखाउँछु। र म तपाईँहरूलाई यहाँको किचन देखाउँछु यहाँ। र यहाँ चाहिँ हाम्रो यहाँ आन्टी, यहाँ किचन छ यहाँ यस्तो, यहाँ पासिनी आमाहरू हजुर।
मनाङको किचन।
र यहाँ
यहाँ त हामी लसुन केलाउँदैछौँ।
हजुर
हामी मनाङको लसुन केलाउँदै आमाहरूलाई काम लगाउँदैछु रे।
काम लगाउँदैछु रे।
चुलोमा बस्दै।
हजुर, अरू त ठिक छ। आजको निन्द्रा कस्तो भयो त भाउजू?
निन्द्रा ठिकै भयो आज।
अनि गुरुआमाको पनि ठिक हो।
एकदम तातो, एकदम तातो काठको घरमा।
र यहाँ लसुन चाहिँ यहाँ मनाङ हजुर एकदम आनन्द भयो। र अहिले चाहिँ हामी घट्ट हेर्न जाँदैछौँ। अनि ढिलो नगरेर हामी जान्छौँ। र यहाँको चुलो चाहिँ एकदम राम्रो हजुर,
सही लाग्यो। चाइनिज स्टाइलको ठाउँ सही नभए नि चुलो चाहिँ सही छ।
ठाउँ त झन् एकदम राम्रो छ आन्टी। हजुर ल यही हो गाइस यहाँको हजुर।
ए। सन्तुष्टि हुनुपर्छ।
र म तपाईँहरूलाई ढिला नगरेर मोटो भ्लगमै भेट्छु गाइस।
प्रभुले हामीलाई जहाँ राख्नु भएको छ त्यहीबाट।
हामी काका भती चाहिँ अहिले यहाँ निस्किसक्यौँ। यहाँ घाम चाहिँ बिहानै आउँदो रहेछ कि, घाम त्यस्तो घामको लागि तनाव चाहिँ छैन मनाङमा। र यहाँको यहाँ होमस्टेहरू प्रशस्तै छ। उहाँ पास्टुबा अगाडि हुनुहुन्छ। ओहो के यहाँ सिस्नो पनि छ क्या मनाङमा। र म तपाईँहरूलाई पास्टुबालाई भेटाउँछु। पास्टुबा के छ त आज मनाङतिर?
गुड मर्निङ, जय मसीह।
अनि मनाङ के कस्तो लागिरहेछ तपाईँलाई?
ल, हिजो मात्रै हामी चाहिँ बेलुका आइपुग्यौँ मनाङमा है।
हजुर
एकदमै सुन्दर लागिरहेको छ यहाँको चिसो चिसो मौसममा एकदमै साइनी भइरहेछ है, घाम लागिरहेको छ।
अनि
हामीले एकदमै राहत महसुस गरिरहेछौँ।
अनि यहाँ वरपरको हिमालहरू पहाडहरू देख्दा कस्तो लाग्यो? हाम्रो सल्यानतिर त यत्तिको त है।
एकदमै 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 मनै एकदमै यो सबै दुःख पीडा भुलिसक्यो।
हजुर।
पारी चाहिँ त्यो हिउँको डाँडा बिहानदेखि मैले हेर्दैछु, घाम लागेको छ, एकदम चम्किरहेको छ।
हजुर। र हामी आउँदाखेरि बाटोमा जे जति दुःख पीडा भोगे पनि बाटोमा र यो भ्यूहरू हेर्दाखेरि सबै त्यो दुःख पीडा अनि थकान सबै मेटिँदो रहेछ कि होइन पास्टर? एकदम राम्रो छ। र अहिले हामी कहाँ जाँदैछौँ भने घट्ट।
एकदम। अहिले हामी चाहिँ यो यहाँ बारी छ, यो चाहिँ यहाँ चाहिँ मिल हुँदो रहेछ, घट्ट पानी घट्ट हो, त्यहाँ जाँदैछौँ।
हजुर हजुर। ए
यो लिएर त्यहाँको पनि त्यहाँ दृश्यहरू छ, हेर्नेछौँ।
हजुर। र हामी पास्टर बुवाहरूसँग अनि बाबु सन्देश हामी जाँदैछौँ र तपाईँहरूलाई हामी यो घट्ट के कस्तो छ त मनाङको सबै कुरा देखाउँछौँ, हेर्दै गर्नु होला। र यहाँको एकपल्ट फेरि भ्यू, यहाँ बोलेरोहरू चाहिँ एकदम धेरै चल्छ र पास्टर बुवाको बाइक त्यहाँ छ। यो सबै होमस्टे त होला होइन पास्टर बुवा? यो सबै होटलहरू रहेछ गाइस, भ्यूहरू यस्तो छ।
होमस्टे
ल हामी मोटो ब्लगमै भेटौँ, जाऊँ त पास्टर।
यो लिएर जाने
हुन्छ हुन्छ। गाइस अहिले चाहिँ हामी घट्ट हेर्न जाँदैछौँ र तपाईँहरूलाई पनि घट्ट देखाउँछ हाम्रो मनाङको गाउँ गाइज। यो लोयर मनाङ रहेछ, अप्पर मनाङ चाहिँ आज या भोलिमा हामी जान्छौँ। र पास्टर बुवाको 220 बाइक मैले चलाएको छु र उहाँले चाहिँ मेरो बाइक चलाउनु भएको छ। हेर्नु न भ्यू, हिमाल चाहिँ जति हेऱ्यो पनि वाउ नै छ, माथिको भ्यू यस्तो दामी छ नि मनाङ गाइज। एकपल्ट जीवनमा मनाङ चाहिँ आउनै पर्छ, मनाङ मुस्ताङ नेपाल घुम्नै पर्छ कि। What a view guys. यो चिसोले बाइक स्टार्ट हुन एकदम गाह्रो मान्छ।
काम
फेरि त्यस्तै भयो समस्या। हेत्तेरिका, यो बाइकले धेरै दुःख दिनुभयो कि।
बनाउने ठाउँ छ कि छैन कि?
हजुर
बनाउने ठाउँ छ कि छैन? ठाउँ भेटेको
ल फेरि यो आफै
जान्दैन आउँदाखेरि
नलगाउँ कि होला है।
तपाईँ जुन यसो जानु म लगेर जान्छु।
अहिले गऱ्यो फेरि
यो त्यही त गाइज, यो आफै करेन्ट अन हुन्छ आफै अफ हुन्छ। फ्युज गयो कि भन्ने हो भने फेरि आफै अन भइहाल्छ बाइकमा प्रब्लम। हिजो हामीले त्यत्तिकै डोर्याएर घरमा राख्यौँ।
नै लगाएर हालिदिनु
यसैमा तिनजना जाने?
म जानु
नै नै हिँड्नु केही फरक पर्दैन, उहीँ फ्युज स्युज खोलेर भए पनि बनाउँला। ल हेर्नु न, रेस दिने बित्तिकै के हुन्छ हुन्छ क्या बाइकलाई। हिजो ट्रक आइरहेछ र हिजो पनि हामीले बाइक स्टार्ट नभएर त्यत्तिकै भित्र लगेर राखियो। मनाङको भ्यू गाइज हेर्नु न, यता पहाड कस्तो दामी देखेछ। र अनि हिजो रातभरि राखेर बिहान साँचो अन गर्दा फेरि अन भयो, अहिले फेरि त्यस्तै गर्यो बाइकले।
फ्युजमा
हजुर मनाङमा चाहिँ गाइज यहाँ बिचबिचमा तलको बाटोहरू चाहिँ अप्ठ्यारो छ, यहाँ बिचबिचमा चाहिँ यस्तो राम्रो ढलान गरेर पनि बाटो बनेको छ। अहिले चाहिँ त्यो बाइक किन हिजो पनि त्यस्तै त्यो करेन्ट नै आउने जाने आउने जाने गरेर हामीले डोर्याएर राख्यौँ, करेन्ट नआएको हुनाले स्टार्टै भएन र माथि, र बिहान बनाउँला भनेर बिहान फेरि करेन्ट आएर स्टार्ट भयो, अहिले फेरि चलाउनु खोज्दा अफ भयो। त्यही भएर माथि पासुवा माथि बस्नुभयो, हामी यो घट्टको सामान लगेर तल छोड्ने र तल त्यो मोबिल छ कहिले इग्निसन किकमा प्रब्लम भएर हो कि भनेर अहिले त्यहाँ तल त्यो तेल ल्याएर हालेर भयो भने भयो, भएन भने एकपल्ट फ्युज चेक गर्ने भनेर हामी तल जाँदैछौँ। उहाँ माथि नै कुर्नुभयो बिचरा, कस्तो सोचे जस्तो हुँदैन, तनाव भयो। यस्तो भयो भने कस्तो भ्लग गर्न पनि कस्तो खल्लो खल्लो लाग्ने कि। एक त अब आफै सोलो भ्लग गरेर गर्न बानी परेको, यताउता बोल्न आफूभन्दा ठुलो मान्छेहरू छन् भनेपछि अप्ठ्यारो लाग्छ, झन् त्यसैमा गज्याङ गुजुङ भइदियो भने तनाव। फेरि मनाङ आएपछि यस्तो अलिअलि त हुन्छ हुन्छ, फेरि तल हल्का गाउँ जस्तो देखिया छ।
अब जति तनाव भए पनि अहिले बनिहाल्ला, तर भ्यू चाहिँ हेर्न छोडिन्न। हाइड्रो पावर आए जस्तो छौँ गाइज, त्यहाँ बाइक हेर्न सक्नुहुन्छ। पासुवाको बाइकको तेल त यहाँ रहेनछ त। जान्थेँ हामी घट्टमा। यो के को लागि पासुवा यो?
यो त्यसको लागि रहेछ, यो हाइड्रो होइन, यो तलको त्यो हाइड्रोको लागि चाहिँ यहाँबाट हाइड्रोको लागि पनि जाँदो रहेछ।
हजुर। ए
अनि त्यतापट्टिबाट गएर चाहिँ त्यहाँनिरबाट चाहिँ त्यो घट्टाको लागि रहेछ कि।
हजुर, यो पानी घट्टको लागि।
यो चाहिँ यो ड्याम जस्तो यहाँ यताबाट
हजुर हजुर, यो चाहिँ पानी घट्टको लागि।
यो पानी घट्टाको लागि भयो।
हजुर,
अनि यहाँनिरबाट चाहिँ हाइड्रोको लागि, ड्यामको लागि।
ए ड्यामको लागि। हजुर, यो चाहिँ बाँध बाँधेर यहाँबाट बिजुली निकालेर रहेछ ल। पौडी खेल्ने। र हामी उता पनि देखाउँछ। र जे हाइड्रो पावर र के अरे त्यो, ओए यहाँ त खोला पनि रहेछ, खोला पनि रहेछ त पासुवा होइन, खोला पनि रहेछ।
यो माथि आउँछ नि, हिउँ पग्लेर आउने पानी हेर्नु न।
हजुर, त्यो एहे कस्तो खतरा देखिएको छ क्या माथिको त्यो हिमालबाट हिउँ पग्लेर आउँदो रहेछ यहाँ पानी। र यहाँ यो पावर हाउस सँगसँगै त्यो पानी घट्टा पनि रहेछ। म तपाईँहरूलाई अहिले पानी घट्टा झरेको पनि देखाउँछु। बाइकले तनाव गरायो। र गाइज अहिले चाहिँ पासुवालाई हामीले माथि पठाएको छौँ। मेरो बाइक बिग्रेको हुनाले माथि गएर बनाउँछु भन्नुभएको छ। र हामी चाहिँ काका भतिज हामी यहीँ छौँ। तपाईँहरूलाई म यहाँको घट्ट पनि देखाउँछु। अनि त्यसपछि हामी फोटोसोटो खिच्छौँ। अब यहीँ टाइम स्पेन्ड गरेर त्यो पिसाएर चाहिँ हामी माथि जान्छौँ। सन्देश बबाल छ है भ्यू। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो गेट पनि रहेछ क्या कन्ट्रोल गर्नलाई, यो पावर हाउस र उसको घट्टको लागि। यता पनि सिटी सिटी बनाएको रहेछ। माथि अब हिउँ पग्लेर आउँदो रहेछ। र तपाईँहरूलाई भ्यू हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई म घट्ट हेरौँ गएर। घट्ट जाने बाटो चाहिँ गाइज यस्तो छ। हाम्रो अङ्कल तलबाट हेर्नु भएको थियो, म अङ्कललाई पनि देखाउँछु घट्ट यस्तो छ यहाँ। सोचेको भन्दा पनि राम्रो छ, तर अलिकति बाइक बिरामी भयो, त्यति नराम्रो हो, नत्र भने त अल गुड। र यो पानी घट्टको लागि यस्तो छ। र यो चाहिँ पावर हाउसको लागि हेर्न सक्नुहुन्छ यहाँ। र हाम्रो अङ्कल चाहिँ यता हुनुहुन्छ। अङ्कल, यो मनाङको पानी घट्ट मेन यही हो अङ्कल?
हजुर, ये मनाङ भन्नाले यो ठाउँको, यो तिबाङको,
हजुर, यो ठाउँको सबै मान्छेहरू यहीँ आउनुहुन्छ होइन पिसाउनु?
यहीँ आउँछ, यही गाउँको मात्र फेरि, अरू त अब खाँचोबाट आउने हो, नभए हामीले
ए अरूले हजुर, जस्तो यो हजुर यहाँको स्थानीयले यो पिसाए बापत के पैसा शुल्क तिर्नु पर्दैन?
पर्दैन।
ए बरु अरू मान्छेहरू आयो भने चाहिँ पर्छ होला। हजुर, अनि यहाँको यो हेरविचार कसले गर्छ त अङ्कल?
खाँचो आयो भने हेरविचार गर्ने एउटा मेरो ससुरा पर्ने छ।
ए
अब कतै बिग्रियो भने, कतै ऊ गऱ्यो भने जान्ने बनाउनु जान्ने छ नि एउटा, उहाँले हेर्छ, चाबी उहाँको हातमा हुन्छ,
हजुर, अनि जस्तो अब हजुरलाई चाहियो अनि चाबी कसरी यहाँ ल्याउनुहुन्छ त?
उहाँसँगै मग्ने, मागेर अनि आउने, अनि किन्ने, अनि लाने, बुझाउने, फेरि उहाँले बुझाउने।
ए हजुर, ए हजुर। र यहाँ हामी अङ्कल हामीहरू छौँ। पानी घट्ट तपाईँहरूलाई पनि देखाउँछु भित्र गएर कस्तो हुन्छ हेर्नुहोस् है त।
अब यताबाट यहाँ गएर त्यताबाट हेर्ने।
हजुर, यहाँदेखि चाहिँ भ्यू यो चाहिँ पावर हाउसको लागि हो। अनि यहाँ यो हेर्नु न पानी घट्टको छहरा भित्रबाट कस्तो आइरहेछ र त्यहाँभित्र कसरी घुमिएको छ म तपाईँहरूलाई त्यो देखाइदिन्छु। र यहाँभित्र यसरी यहाँ
चलाउने पिठो, पिठो यस्तो, यो चाहिँ चियासँग खाने पिठो, सातो, यो सातो, सातो, यो त भात खाने होइन, सातो यो त,
हजुर, ए साटो, हजुर सातो होइन अङ्कल? हजुर,
यो चियासँग मोलेर खाने।
ए हजुर,
यसो अहिले खाँदा पनि हुन्छ,
ए त्यत्तिकै खाना नि मिल्यो।
हुन्छ।
ल यहाँ हाम्रो अङ्कलले खाएर पनि देखाइदिनु भयो। हजुर,
खाने पनि हो।
ए अनि यो के के मिसाउनु भएको छ अङ्कल यहाँ?
यहाँ गाउँ कुवा र चिनी
हजुर, ए र यहाँ हेर्नु न यसरी घुमिरहेछ फोर्सले। अनि यसलाई कन्ट्रोल गर्न मिल्छ कि मिल्दैन अङ्कल? बढी घुमाउने कम घुमाउने भन्ने हुन्छ कि हुँदैन?
मिल्छ।
ए
चाबी यो मेरो यो खोल्यो भने धेरै झर्छ।
ए हजुर हजुर,
अनि यो धेरै घुम्न त स्पिड घुम्न त फेरि पानी अर्को थाप्नुपर्छ।
ए हजुर,
अहिले त ठिकैको छ। धेरै घुम्न त फेरि पिट्यो पिन्ने सबै उचालेर सबै धुलो यो भित्र पस्नै सक्दैन।
ए। र यहाँ उज्यालोको लागि यो ट्रान्सपेरेन्ट यो टिनको पाता पनि छ। यहाँ हेर्नु न, यो पङ्खा यसरी खिसिरहेछ, यो चाहिँ चक्का घुमिरहेछ। यहाँ माथि रासन राख्नलाई चाहिँ यो भयो। र भित्र धुलो उड्छ गाइस, हामी तपाईँहरूले हेरिसक्नु के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र हामी अङ्कलले पिसाउँदै हुनुहुन्छ र सन्देशले म चाखिसकेँ। कस्तो लाग्यो सन्देश तिमीलाई? कस्तो लाग्यो यो पानीहरू देखाएको थियो कि नै? देखेको थिएनौ? यहाँ अङ्कलले पिसाउँदै हुनुहुन्छ। र के कस्तो लाग्यो गाइस तपाईँहरूलाई? मैले यति राम्रो दृश्यहरू देखाएको छु, प्लिज च्यानललाई चाहिँ ग्रो गर्नलाई हेल्प गर्न नबिर्सिनु होला। यो मेन अङ्कल टर्बाइन त्यहाँ होला होइन, त्यो पाता जस्तो पङ्खा जस्तो।
हजुर पङ्खा जस्तो हुन्छ तलैबाट फेरि त्यहाँ नजिक
हजुर। ए माथिको भ्यू हेर्नु न कस्तो राम्रो देखिएको छ पहाडहरू। र यहाँ पानी घट्टको टर्बाइन चाहिँ यहाँ रहेछ, यसरी यहाँ घुमिरहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पावर हाउस भयो। यो रुखहरू पनि कस्तो अचम्मको छ कि मोटो मोटो। यो खोलामा माछा त हुन्न होला होइन अङ्कल, किनभने माथि ए पा भ्याएको त।
छैन पा हुन्छ बरु भ्यागुतो जस्तो
हजुर,
भ्यागुतो तर भ्यागुतो तलतिरको भ्यागुतो खाँदैन, यहाँको पा त खान्छ फेरि।
ए हजुर
पा भन्ने माम पहा भन्ने हुन्छ यहाँ।
हजुर
अब अलिक तल तल त ठुलो हुन्छ, लामो हुन्छ, यहाँको त यत्रो यत्रो हुन्छ सानो।
हजुर।
यही भित्र पनि हुन्छ।
ए पा। तपाईँहरूले हेरिहाल्नुभयो यहाँको दृश्य। कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र तपाईँहरू आउनुहुन्छ भने पनि बाटोमा पर्छ अनि आएर हेर्न सक्नुहुन्छ। र हेर्नु त यहाँदेखिको हिमाल कस्तो राम्रो देख्यो, त्यही हिमालको पानीबाट यो घट्टो चलिरहेछ यहाँ। अहिले चाहिँ हामी काकाबती फेरि तलको झरना हेर्न जाँदैछौँ। यहाँ अङ्कलले भन्नुभयो कि यहाँ टाइम लाग्छ भन्नुभयो। अङ्कलसँग हामीले फोटोहरू पनि खिचेको छु गाइस, म फोटोहरू पनि राखिदिन्छु।
I ran away with my life, fast forward, never turn back again. It's kind of
र हजुरहरूले फोटो पनि हेर्नुभयो होला, कस्तो लाग्यो गाइस अनि कमेन्ट गरिदिनु होला। र अङ्कल एकदम राम्रो हुनुहुन्छ। अनि अङ्कलले तल पनि झरना छ, गएर हेर्नुहोस्, हेरेर आउनु, खिचेर आउनु भन्नुभयो। यहाँ चाहिँ यो पिसाउनलाई अलिक टाइम लाग्ने भयो कि, त्यही भएर। र हाम्रो टुरिस्टहरू हिजो त्यहाँ जुन तल अड्डिनु भएको थियो नि, जे होस् यहाँ आउँदै हुनुहुन्छ। Hello, yes we love you.
Ya Habib,
हाम्रो पछाडिको भ्यू हेर्नुहोस् न, कस्तो खतरा भ्यू देखिएको छ पहाडहरूको। अहिले चाहिँ हामी झरना हेर्न जान खोजिरहेको छौँ। झरना अब तपाईँहरूलाई पनि देखाउँदै गर्छु म झरना। यहाँ हाम्रो टुरिस्टहरू चाहिँ एकदमै पर्यटकहरू धेरै आउनु भएको छ, त माथि पनि हेर्न सक्नुहुन्छ। जे होस् टुरिस्टहरू त आउनै पर्यो नि, विदेशी टुरिस्टहरू यस्तो भ्यू हेर्न नआए को आउने, र नेपाली टुरिस्टहरू पनि आउनु पर्यो मनाङ हेर्नलाई। हेर्नु न यो हिमालहरू देख्दा देख्दा जस्तै हिउँ परेको भए चाहिँ हिमाल भनिन्थ्यो होला, अब हिउँ पग्ल्याछ तै पनि हिमालै हो। हेर्नु न कस्तो दामी देखिया छ। अब मलाई त्यो भ्लग गर्दा के बोल्ने बोल्ने हुन्छ कि यस्तो दामी भ्यू देख्दाखेरि। तपाईँहरू मेरो शब्दमा भन्दा पनि भ्यू हेरेरै इन्जोय गर्नु होला गाइस। हेर्नुहोस् त भ्यू कस्तो दामी, हिमाल नजिकै देखिया छ। अब लु हिमाल हेरिराख्न मन लाग्ने जस्तो कि, वाउ। हेर्न सक्नुहुन्छ वरपरको पहाडहरू माथि पनि त्यस्तै छ। र हामी झरना हेर्न जाँदैछौँ। यहाँ खोला पनि हेर्नु न, यहाँ बगिरहेछ, प्योर शुद्ध यही हिमालको पानी आइरहेछ। फाइनली गाइज हामी चाहिँ यहाँ हिमालमा के अरे हिमाल र हिमालै मुखमा झुन्डिएको छ कि हिमालको भ्यू हेरी हेरी। र झरनामा हामी आइसक्यौँ। तपाईँहरू झरना हेर्न सक्नुहुन्छ। ओहो झरना हेर्नुहोस् त, आमामामामामामामामा के हो यस्तो उधुम छ त, उधुम। ए कडा छ झरना।
यहाँ बाबु सन्देश यहाँ आउँदैछ बाइक ल्याएर। हेर्नु त भ्यू, खतरा भ्यू। आमामामामामामा है कडा। यता हिमाल छ, फेरि यता यो छ हौ, हेर्नुहोस् त कस्तो खतरा छ। राइट, बब्बाल छ झरना, बब्बाल। गाइस अहिले चाहिँ जाडोले थुत्तुर थुत्तुर गराइसक्यो। फोटो खिच्नलाई हामीले ज्याकेट ऊ यहाँ राखेको थिएँ मैले। जाडो भइसक्यो, अब हामी छिटो छिटो निस्किन्छौँ। एकपल्ट फेरि तपाईँहरू झरना हेर्नुहोस्। सन्देश आऊ, यहाँ देख्यौ तिमी पनि, यता देख्यौ। र यहाँ सन्देश र म यहाँ आएको थियौँ, जाडो लागिसक्यो, अब हामी जान्छौँ। र हामी यहाँ सन्देश र म यहाँ झरना आएको थियौँ गाइस, तपाईँहरूले पनि हेर्नुभयो होला, झरना बबाल छ, म तपाईँहरूलाई फेरि देखाउँछु। र हाम्रो सन्देश यहाँ छन्। झरना, ओ my God, झरना यस्तो छ। र भ्यू हेर्नु न यहाँदेखिको भ्यू, ओहो हो हो, कडा छ कडा। यता हिमालहरू छ र यहाँ हेर्नु न, यहाँ चट्टानै चट्टानले बनाएको छ कि। र जाडो भइसक्यो, हामी छिटो छिटो निस्किन्छौँ अब। गाइस मेरो हात चाहिँ लास्ट कोठाङ्ग्रिसक्यो अहिले। अघि त्यहाँ उक्लिँदाखेरि फोहोर लाग्थ्यो हातमा, यहाँबाट म तपाईँलाई पानी कति चिसो छ यहाँ यो पानी यति चिसो छ कि अति चिसो छ यो पानी। हात फोहोर भएको हुनाले मैले हात धुन आएको, पुरा कोठाङ्ग्रिसकेँ। जाऊँ झरना हेरेर हामी आइसक्यौँ। यहाँ अब यसको यो काम पिसाउने काम सक्यो कि सकेन, अङ्कल यहाँ घाम तापेर बस्नु भएको रहेछ। झरना चाहिँ बबालै रहेछ भ्यू। अङ्कल हेरेर आइसक्यौँ हामी झरना। हजुर पिसाएर सक्यो त अङ्कल कि छ बाँकी? ए ठिकै छ ठिकै छ अङ्कल, बिस्तारै पिस्नुहोस्, हतार छैन। र यहाँ हजुर भट्टमा मजाले पिस्दै हुनुहुन्छ।
ठिकै छ।
यो पिसिसक्यो भनेपछि अनि हामी जान्छौँ गाइस। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? र बाइक बिग्रिएर तनाव भएको छ, बाइक अब फास्ट गाडीले माथि सायद बनाउँदै हुनुहुन्छ होला। आजको भिडियो अब हामी माथिबाट आयौँ, हल्का मोटो ब्लग पनि भयो, सबै कुरा मैले तपाईँहरूलाई पनि देखाएँ र भिडियो लामो पनि बनिसकेको छ होला। आजको यो ब्लगलाई चाहिँ म यहीँसम्म राख्दछु र फेरि अहिले बाइकको अवस्था के छ, बाइक बन्यो कि बनेन, अनि माथि हामी के के गर्छौँ आजको दिनमा, सबै कुरा म तपाईँहरूलाई देखाउने छु। आजको भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भ्लग हेर्न, अर्को एपिसोड हेर्नलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै फेरि पनि हामी नयाँ एपिसोडमा भेट्ने नै छौँ। त्यति दिनको लागि बाई गाइज। सन्देश बाई गर।
Is this really happening? I can't believe it's true. I'm just as surprised as you.